यो छत्रेश्वरी मन्दिर सल्यान जिल्लाको एकदमै यो प्रख्यात मन्दिर छत्रेश्वरी मन्दिर। आज शिवरात्रिको दिन, शिवरात्रिको पूजाको दिन आज एकदमै दर्शन मल गर्ने हो। भक्तजनहरू आउनुभएको छ। एकदमै रमाइलो, तपाईँको लाखौँ मान्छेहरूको भिडभाड रहने यस ठाउँमा धेरैभन्दा धेरै भक्तजनहरूको भिडभाड रहेको छ। अहिले करिब 9 बजेको यो समयमा एकदमै अब कम हुँदैछ, त्यो पनि आउने मान्छेहरूको भिडभाड जारी रहिरहेको छ। त्यसै क्रममा हामी पनि आज यो दर्शन गर्नको लागि अहिले यो बाहिर भित्र लाइन लाग्न एकदमै भिडभाडले गर्दा हामी चाहिँ यहाँ गरिरहेका छौँ। यति बेला मैले पनि उहाँलाई छुन्छु, सबैले छौँ न। जय ओम नमः शिवाय। अनि एकदमै यो नरिवल फुटालेर अहिले हामीले पूजा आराधना गरिरहेका छौँ। अनि हामीसँग एकजना यहाँ पुजारी बुवा पनि हुनुहुन्छ, उहाँलाई नमस्कार भन्न चाहन्छु। अनि यो आज शिवरात्रिमा यो कति जनसङ्ख्या यति आउँछ जस्तो लाग्छ हजुरलाई? यहाँ भक्तजनहरू भक्तहरू कतिजना दर्शन गर्न आउनुहुन्छ तपाईँहरूकोमा?
हामीले
हजुर, के बोलिदिनु न। यो छत्रेश्वरी मन्दिर भगवती मन्दिरमा या शिवरात्रिमा एकदमै भक्तजनहरूको घुइँचो हुन्छ। यो विगत कति वर्ष अगाडिदेखि यहाँ यस्तो यस्तो यो हुन लागिरहेको केही बताइदिनुहोस् त।
धेरै राम्रो
हस्।
हाम्रो यो अलिअलि कुरो छ, यो कार्यक्रम धेरै जसो भइरहेको छ।
ए हस् हस् हस्।
अब 2006 सालदेखि अब यो अर्को सालदेखि हाम्रो यो धेरै बराबर धेरै जसो यो भक्तजनहरू बढ्दै बढ्दै हाम्रो यो विकास पनि हुँदै जान्छ।
हजुर हजुर,
देखिन्छ यो अहिलेको पानीले गर्दा अहिले हाम्रो धेरै
अलिक कम भएको छ अहिले पानी। आज यो पानीको मौसमले गर्दा अलिकति आउनु जान मान्छेहरूलाई कठिनाइ भएको छ।
पानी।
कठिनाइ हुँदा हुँदा पनि त्यो जस मान्छेहरू आइराख्नु भएको छ है। धन्यवाद हजुर। यो छत्रेश्वरी एकदमै राम्रो छ, सबैजना आइदिनु होला। सल्यान जिल्लाको यो एकदमै पर्यटकीय स्थल, धार्मिक स्थल भन्न चाहन्छु म। यहाँ मान्छेको एकदमै भिडभाड रहेको छ। यहाँ हल र यो भगवान् पनि रहेको छ, नमो नारायण। यहाँ संस्था यहाँ चाहिँ तपाईँहरूको भजन कीर्तनहरू अब टाढादेखि आएका मान्छेहरूको त्यो हुन्छ। यहाँ प्रहरी प्रशासनले पनि एकदमै कठिनाइको साथ सुरक्षा गरिरहनु भएको छ। एकदमै यहाँ ओम नमः शिवाय, ओम नमः शिवाय। अब भित्र जान नपाए पनि बाहिरदेखि नै उता फर्केर यो अगरबत्ती घुमाइराख्नु भएको छ। एकदमै यो आज शिवरात्रिको दिन यो जय शिव शङ्कर भोले, जय बम बम भोले। अब म पनि अलिकति पूजा गर्ने छु, त्यसपछि ओ ल यता यता देखाउँ। यो छत्रेश्वरीमा हामी दर्शन गर्न आएका छौँ। अब हामी एकछिन म पूजा गर्दैछु तपाईँहरूको माझमा।
हस्,
पूजा गरेर अनि टाढैदेखि अब यो के हो
त्यहीँ धुपाइदिनुहोस् भयो।
यहाँ
हजुरले गरिस्यो?
अब खै
यहाँ जल टिका लगाइसियो यहाँ।
टिका सिका उता लगाउँ न।
कहाँ
अँ, त्यहाँ भोलेनाथलाई चढाइदिनु न। हो हो, भयो भयो।
टिका आफै लगाउने हो कि?
अक्षिन पनि अक्षिन नि, यहीँबाट फालिदिनु न, यस्तो गरेर फालिदिनुहोस्।
यो उहाँलाई टिका लाउनु पऱ्यो होला नि त हामीले होइन?
अँ,
राख्नु। अब तपाईँ हामी टिका लाउने होला।
लाउनु पऱ्यो।
ल बेलपत्र चढाउनु तपाईँलाई कस्तो लागिरहेको छ मामा तपाईँलाई?
म त बेलपत्र चढाएन भन्छ।
यो आज चाहिँ तपाईँ पहिलोचोटि हो यो छत्रेश्वरीमा आएको,
पहिलोचोटि हो,
कस्तो लागिरहेको छ तपाईँलाई या यो दर्शन गर्दा या यो ठाउँमा आउँदा?
धेरै खुसी लागेको छ। यसो पानी पानीमा पनि दर्शन पाइयो।
एकदमै शिवरात्रिको दिन आज। अनि शिवरात्रिमा के छ, भाङसाङ खाने सिस्टम के छ? तपाईँ कतिको अब खाने कुरो छ कि छैन?
छ कुरो छ, अहिले लिएर जाने।
प्रसादको रूपमा त खानु पऱ्यो आज है।
ल आज मौसम पनि त्यस्तै छ, भाङ खाने जस्तो
एकदमै। अनि साथमा माइजू पनि आउनुभएको छ साथमा। एकदमै रमाइलो यो फ्यामिली वातावरण रहेको छ। तपाईँहरूसँग म पनि आउन मौका पाएँ आज। अनि छत्रेश्वरी तपाईँले यो मन्दिरमा पहिला नाम सुन्दा कस्तो लाग्थ्यो? यो यति ठुलो छ, यति भयङ्कर छ भने जस्तो तपाईँलाई लाग्थ्यो कि लाग्थेन?
लाग्थ्यो। मैले नाम त धेरै ठाउँ सुनेको, ठुलै मन्दिर हो।
एकदमै। माइजूलाई कस्तो लाग्यो यो छत्रेश्वरीमा पहिलोचोटि आउनुभएको छ?
एकदम आनन्द, स्वास्थ्य मन मस्त लाग्यो, एकदम खुसी खुसी। धेरै धेरै धन्यवाद यहाँको लागि। एकदम पहिलोचोटि आएको छु, धेरै खुसी धेरै खुसी। छायानाथ क्षेत्रलाई एकदम एकदम मुरी मुरी छ जिन्दगीमा।
धन्यवाद।
होस्।
र यसै क्रममा यहाँ गणेश वन्दना सहित गणेश पूजा पनि आज यो मन्दिर रहेको छ। गणेश पूजालाई हामीले दर्शन गर्दैछौँ। एकदमै
हरि ओम नमः शान्ति गर्नु
हाम्रो यहाँ आशीर्वाद दिनुहुन्छ एकदमै यहाँ आउने भक्तजनहरूलाई
हे भगवान शङ्कर भोला,
आशीर्वाद दिँदै टिका लगाउँदै एकदमै भइरहेको छ। यसै क्रममा आशीर्वाद सहित टिका थाप्दै हुनुहुन्छ हाम्रो एसके शर्मा मामाले।
हे क्षेत्रेश्वरी माता रक्षा गर्नुहोला। टाढा टाढा भक्तजनहरू आउनुभएको छ, दर्शन गर्न आउनुभएको छ।
एकदमै
राम्रो बाटो दिनुहोला, राम्रो लाइन दिनुहोला, शान्ति गराइदिनु होला।
एकदमै
हे भोलेनाथ भोले शिवजी,
एकदम हजुरलाई पनि एकदमै शान्ति छ। ल बुवा
हे भोले शङ्कर भोले बाबा, शान्ति गराइदिनु। क्षेत्रेश्वरी माताले रक्षा गर्नुहुन्छ, राम्रो लाइन दिनुहुनेछ, राम्रो बाटो।
ए यहाँ यहाँ यहाँ
हे भोले बाबा।
माइजू ल एकदमै यो रमाइलो यो छत्रेश्वरी यो के अरे गणेश भगवान्को यो मा हामी आएर दर्शन गरेका छौँ।
लिनु लिनु।
अघि शिवजीकोमा पनि दर्शन गऱ्यौँ र एकदमै लामो लाइन छ, यहाँ लाइन भिडभाड छ। यो भिडभाडमा हामी अलिकति समयको बावजुद पनि हामी आएर यो पानी परिरहेको छ, एकदमै हामी भिजिरहेका छौँ। यसै क्रममा दर्शन यो शिवरात्रि हरेक साल आउने एक वर्षमा एकचोटि आउने शिवरात्रिमा आज पूजा आजन गर्न पाइयो। सधैँ हरेक हरेक ठाउँमा जाने गर्छु म। यसपालि चाहिँ सल्यान जिल्लाको यो छत्रेश्वरी भगवती मन्दिरमा आएर हामी सबै दर्शन गर्न पाएका छौँ। यसको लागि खुसी गर्न चाहन्छु। समग्र गुलेली प्रोडक्सनलाई माया गरिदिनु होला, हेर्दै गर्नुहोला। यस्ता यस्ता राम्रो भिडियोहरू हामी ल्याउने छौँ भन्न चाहन्छु। धन्यवाद। अहिले चाहिँ यहाँ एकदमै यो दानपेटिका रहेको छ। यहाँ एकदमै यो टेन्ट गाडिएको छ। टेन्ट गाडिएकोमा टेन्टमा भक्तजनहरू बसिराख्नु भएको छ। यसै क्रममा यहाँ चाहिँ आउने क्रम जारी छ। तपाईँको यहाँ नाग बाबाहरू पनि हुनुहुन्छ। हामी त्यहाँ त तपाईँलाई देखाउन लागिरहेका छौँ। नाग बाबासँगको एकछिन भेटघाट। यो यहाँ चाहिँ यो चाहिँ हाम्रो संस्थापक, यो मन्दिर संस्थापक नाग बाबा श्री 108 प्रेमगिरीज्यू महाराजको समाधि स्थलमा यो रहेका छौँ। उहाँको हामी तस्बिर देख्न सक्छौँ। उहाँ नाग बाबा हुन्छ, उहाँलाई पनि हामी दर्शन गर्न चाहन्छौँ।
बाटी छ क्या अगाडि, ट्वाइ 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 ट्वाइ।
कुरो मिलाउन लास्ट गर्नुभएको थियो।
चौकी छ नि
यहाँ के के शक्ति छ भनेर सोध्नुहोस् न।
हाम्रै उतैको हुनुहुन्छ क्या यहाँ?
नेपालगञ्ज? ए त्यही सोधिसक्नुपर्छ
हो।